तिम्रो अनि अस्ति ट्रायल भनेको के भयो त नि?
कट्यो नि यार।
ओ ल बधाई छ यार फेरि यार। ल अब टक्क लड्डु खुवाउनुपर्छ है।
ए भइहाल्छ नि।
लेभलको देखिलाई चाहिँ हामीले भनौँ न रोडमा साथसाथै हामीले ट्रायलमा नि सिकाउने गरेका छौँ।
हजुर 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 हजुर।
आया, यसरी चाहिँ हुन्न नि, ट्राई गर न, ल्याउनु पर्ने हुन्छ।
प्र्याक्टिस कस्तो लागिरहेको तिमीलाई भन त?
प्र्याक्टिस राम्रै छ यार।
राम्रै छ है।
अँ।
ल यति चाहिँ गरिसकेपछि चाहिँ ट्रायल पास गर्न सकिन्छ भन्ने चाहिँ आशा गरेको छु साथीहरू। फेरि भित्र चाहिँ फेरि अब क्यामेरा स्यामेरा युज हुनु हुँदैन होइन, त्यही भएर पास भयो फेल भयो त्यो बाहिर आएर मात्रै थाहा पाउनुहुन्छ तपाईँहरूले। र भित्र त फेरि पुरा क्यामेरा ब्यान छ नि त साथीहरू। मस्तले पास गर्नुहोस् र आउनुहोस् गाइस। पास भयो क्या? ल बधाई छ है। दाइको कतिचोटि भयो?
दुईचोटि अब लास्ट।
लास्ट हो दाइ। आजको चाहिँ ट्रायल सक्सेस भइसकेको छ। अब चाहिँ गाडी पनि सर्र पार्न सक्ने भइसक्यो, किनकि लाइसेन्स हातमा आइसकेपछि त गाडी त कुदाउनु परि नै हाल्छ नि। Hello everyone, good morning, what's up guys, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला? अल राइट, म पनि सन्चै र आरामै छु गाइज। आजको भ्लग कताको र केसँग सम्बन्धित छ भन्ने कुरा त हजुरहरूले टाइटल र थम्बनेलबाट नै पत्ता लगाइसक्नु भइहाल्यो होला साथीहरू। र विगत केही दिनदेखि चाहिँ मैले भ्लगहरू कन्टिन्युली हाल्न सकिरहेको छैन, किनकि मेरो चाहिँ गोप्रोको चाहिँ डिस्प्ले फुटेको हुनाले त्यसलाई बनाउनलाई हल्का टाइम लागेको हुनाले मैले चाहिँ अब हुन्छ नि त हजुरहरूको सामु चाहिँ मैले भ्लगहरू होइन त्यति साह्रो लिएर आइरहनु सकेको छैन। त्यसको लागि चाहिँ म एकदम क्षमा प्रार्थी छु भन्न चाहन्छु साथीहरू होइन। र आजको भ्लगमा चाहिँ म चाहिँ जिरो लेभलदेखि गाडी सिकेको होइन, अनि त्यसपछि अब आज चाहिँ ट्रायल छ क्या साथीहरू। अनि त्यो ट्रायल चाहिँ कसरी पास गर्ने के गर्ने भनेर पनि हजुरले देख्न सक्नुहुन्छ। र म चाहिँ अब टक्क लाएर ड्राइभिङ सेन्टरमा गएर आज लास्ट डे त मजाले सिक्नु पऱ्यो नि त ट्रायल दिने ठाउँ, अनि त्यही भएर त्यहाँ मजाले सिक्छौँ। अनि त्यसपछि म उता ट्रायल दिन्छौँ र ट्रायलमा के हुन्छ कसो हुन्छ होइन, आज गुड डे ब्याड डे त्यो त अब के हुन्छ भरे नै थाहा हुन्छ साथीहरू होइन। आज चाहिँ म मस्तले गाडी सिक्ने छु र त्यो गाडी सिक्ने ठाउँ कता रहेको छ भनेर पनि हजुरले देख्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ सस्तो र सुलभ मूल्यमा गाडी सिकाउने भएको हुनाले मैले पनि करिब करिब 14-15 घन्टा चाहिँ सिकिसकेको छु, किनकि म जिरो लेभलको मान्छेले पनि 14-15 घन्टा गाडी सिकेर पनि ट्रायल पास गर्न सकिन्छ है भन्ने चाहिँ एउटा आत्मविश्वास चाहिँ मलाई चाहिँ जुन गुरुङ ड्राइभिङ सेन्टरले चाहिँ प्राप्त गर्यो साथीहरू होइन। त्यसो भएको हुँदा म अब त्यहाँ बिहान फेरि एकचोटि गएर मजाले सिकिसकेपछि दिउँसो फेरि ट्रायल दिन जानेछु। र हजुरले चाहिँ आजको भ्लग भनेको चाहिँ ट्रायल कसरी पास गर्न सकिन्छ र जिरो लेभलदेखिको, र मैले चाहिँ जुन अब चाबेलको उता दक्षिण ढोकामा रहेको ट्रायल सेन्टरमा गएर पास गर्न लागिरहेको छु, किनकि यातायात कार्यालय त्यहाँ रहेको छ भने मैले मस्तले कसरी पास गर्छ के गर्छ र हजुरहरूले चाहिँ भिडियो एकदम अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु साथीहरू। र भिडियो मन परेमा RG vlog Rajit Gurung vlog YouTube च्यानललाई चाहिँ like comment share and subscribe गर्नु चाहिँ नबिर्सनु होला भन्दा okay guys, let's go guys. So guys, म चाहिँ अहिले बानियाटार पुलबाट लगभग लगभग 200-300 मिटर अगाडि आइसकेको छ भने तल सिधै गयो भने इन्द्रेणी पुल देख्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ यहाँबाट पारिपट्टि साइड देख्नुभयो भने गुरुङ ड्राइभिङ सेन्टर देख्न सक्नुहुन्छ साथीहरू। यो फलामे पुल र यो भत्किएको घर जस्तोबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्ने हुन्छ साथीहरू होइन। यहाँबाट सर लाएर यो पुल तरिसकेपछि हामी यहाँबाट फेरि लेफ्ट लागेर तपाईँहरूले देख्न सक्नुहुन्छ गुरुङ ड्राइभिङ सेन्टरको बोर्ड पनि देख्न सक्नुहुन्छ। त्यो फलामे पुल तरेर आउँदा नि हुन्छ र यो फलामे पुल तरेर आउँदा पनि हुन्छ साथीहरू होइन। यहाँबाट चाहिँ भित्रपट्टि छिर्नुपर्ने हुन्छ हाम्रो गुरुङ ड्राइभिङ सेन्टर चाहिँ पुरा गुरुङ ड्राइभिङ सेन्टर हो होइन गाइस। ल म चाहिँ यहाँ आइसकेको छु भने आज फेरि मस्तले गाडी सिक्नुपर्ने हुन्छ होइन। अनि गाडी सिकेपछि भरे ट्रायल दिन जानुपर्ने हुन्छ। बाइक स्कुटर गाडीहरू यहाँ गाडीहरू चाहिँ लगभग लगभग 6-7वटा छ भने यहाँ एउटा गाडी आइसकेको छ, अरू गाडीहरू सबै बाहिर फिल्डमा गइरहेको छ। र यहाँ गाडी सिकिरहेको छ हाम्रो प्रशान्त दोस्त हुनुहुन्छ। हेलो प्रशान्त दोस्त, के छ यार? ठिक छ गुरु? के छ हाम्रो गुरु?
तिम्रो के छ?
ठिकै छ गुरु भाइ।
के भ्लग हो क्या?
अँ भ्लगै हो। अनि के हो तिम्रो अनि अस्ति ट्रायल भनेको के भयो त नि?
कट्यो नि यार।
ओ ल बधाई छ यार फेरि यार।
शाबाश बेटा।
ल अब टक्क लड्डु खुवाउनुपर्छ है।
ए भइहाल्छ नि।
अनि आज मेरो ट्रायल छ कि फेरि? अँ आज मेरो ट्रायल हो नि त। अनि त्यही भएर अब हल्का अब यत्रो 10-12 घन्टा सिकिसकेको छ भने अब फेरि अब दिउँसो ट्रायलको लागि त प्रिपेयर हुनु पऱ्यो नि त। अनि त्यही भएर फेरि यहाँ टक्क लाएर आधी घन्टा एक घन्टा सिकेर अनि ट्रायल दिन जानुपर्ने हुन्छ। हाम्रो अर्को गुरुबा कहाँ हुनुहुन्छ त? ए चाहिँ हाम्रो अफिस पनि यहाँ रहेको छ गुरुङ ड्राइभिङ सेन्टरको। हेलो गुरुबा, गणेश गुरु नमस्ते, के छ सन्चै हुनुहुन्छ?
एकदम हजुर,
ओहो ल आनन्द छ नि होइन?
एकदम एकदम।
ल अनि के छ, म चाहिँ यो रजित गुरुङ भ्लगबाट भ्लग पनि बनाउँछु र आज चाहिँ मेरो ट्रायल छ कि, अनि अनि त्यही भएर फेरि अब आधी घन्टा एक घन्टा यहाँ गाडी सिकिसकेपछि अनि दिउँसो चाहिँ दक्षिण ढोकामा चाहिँ ट्रायल दिन जान लागिरहेको छ भने तपाईँहरूले चाहिँ अब यो गुरुङ ड्राइभिङ सेन्टरबाट चाहिँ कस्तो कस्तो चाहिँ हुन्छ नि त सेवा सुविधाहरू दिँदै आइरहनु भएको छ, यसो भनिदिनु न। यसो तपाईँ त गुरु मान्छे, यहाँबाट गाडी चलाइरहनु भएको छ, सिकाइरहनु भएको छ।
हजुर, सेवा सुविधाको बारेमा चाहिँ हामीले भन्नुपर्दाखेरि तपाईँहरूलाई जेरो लेभलको देखिलाई चाहिँ हामीले भनौँ न रोडमा साथसाथै हामीले ट्रायलमा नि सिकाउने गरेका छौँ।
हजुर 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 हजुर
हाम्रो चाहिँ अब जेरो लेभलदेखिलाई चाहिँ एक महिनाको कोर्स हुन्छ।
हजुर हजुर
अब एक एक घन्टा गर्नुहुन्छ भने 15 दिनको हुन्छ।
हजुर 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 हजुर
आधी आधी गर्नुभयो भने चाहिँ 26 + 4को, त्यसमा चाहिँ हाम्रो 26 + 4 भने 26 दिन चाहिँ प्र्याक्टिकल हुने भयो भने हाम्रो 4 दिन चाहिँ थ्योरी क्लास हुन्छ, शनिबार शनिबार 8 बजीदेखि 9 बजीसम्म
हजुर हजुर हजुर। ए हजुर, भनेपछि थ्योरी प्लस प्र्याक्टिकल पनि मजाले यहाँ चाहिँ गुरुङ ड्राइभिङ सेन्टरले चाहिँ उपलब्ध गरिरहेको छ भने।
मजाले हुने।
सो तपाईँहरूले यो गुरुङ ड्राइभिङ सेन्टरमा चाहिँ गाडी सिकेको कति प्राइस पर्छ भन्ने कुरा पनि हजुरहरूले यहाँबाट राम्रोसँग देख्न सक्नुहुन्छ साथीहरू। र म चाहिँ अब गाडी सिक्नलाई जाँदैछु र किनकि त्यहाँ अब हुन्छ नि त गाडीहरू धेरै छ नि त, त्यही भएर अलिकति मान्छेहरू क्युमा लागिरहेको हुनाले अलिकति त्यहाँ मेरो एकछिनपछि पालो आउँछ भने अब चाहिँ म टक्क लाएर एकछिनमा गाडी सिक्छु र अब चाहिँ गाडी सिक्नको लागि वेटिङमा छ है त गाडी। सो गाइज, म चाहिँ फाइनल्ली मेरो पालो आइसकेको छ गाडी सिक्नको लागि। अब एक घन्टा जति गाडी सिकिसकेपछि फेरि ट्रायल सेन्टरमा जानुपर्ने हुन्छ, ढिला पनि भइसकेको छ भने अब चाहिँ म गाडीमा गएर चलाउँछु र तपाईँहरूले देख्न सक्नुहुन्छ है त गाडी। यता आएर यता हो। फर्स्ट अफ अल त साथीहरू पुरा सिट बेल्ट लाउनु पर्ने हुन्छ होइन, सिट बेल्ट लाएन भने त सिधै फेल हो नि त फेरि। के कसो प्रशान्त?
हो यार।
अनि अब यहाँ टक्क लाएर लुकिङ ग्लासहरू मिलाउनु पर्ने हुन्छ, किनकि लुकिङ ग्लास सब रेडी छ होइन। मेरो यो सिसाहरू चाहिँ आधी आधी मात्रै लाउनु पर्ने हुन्छ, किनकि अहिले मैले यो भिडियोको लागि मात्रै खोलेको हो। यस्तो हुन्छ, ह्यान्ड ब्रेक झार्नु पऱ्यो अनि ब्याक गियर हाल्नु पऱ्यो। अब चाहिँ एडमा जाँदैछु साथीहरू म अहिले।
फर्स्टमा बिगिनिङमा चाहिँ 8 हुन्छ हाम्रो। यो 8मा छिराउने बेलामा चाहिँ जहिले पनि यो राइट साइडपट्टि च्याप्नुपर्छ है। राइट साइडपट्टि च्याप्ने अनि उता लेफ्टपट्टि लानु पऱ्यो। ल, 8मा चाहिँ जहिले पनि यो बाहिर बाहिरको पोलहरूलाई च्याप्नुपर्छ। यो बिचमा आउने बेला चाहिँ एकदम स्लो गर्नुपर्छ। ठिक छ, छैन छैन यार। स्लोमा। यो हाम्रो 8 सकियो। 8 सकेपछि चाहिँ हाम्रो स्पिड ब्रेकर आउँछ। स्पिड ब्रेकरमा चाहिँ यो गाडी धेरै उफ्रिनु हुँदैन, सकेसम्म स्लोमा लानु पऱ्यो, स्टार्ट बन्द नै हुनु भएन। अनि स्पिड ब्रेकरको यो लास्टको भागको अगाडि पाङ्रा कटेपछि पछाडि पाङ्रा कट्नुभन्दा अगाडि साइड लाइट बालिसक्नु पऱ्यो। अनि त्यसपछि ट्राफिक लाइट र जेब्रा क्रसिङ हुन्छ, त्यो कटेपछि उकालो। ल,
खत्तम।
फेल भयो नि त यहाँ।
यसरी त हुन्न नि, ट्राई गर न।
स्टार्ट बन्द हुनु पाइन्छ होइन?
एकचोटि स्टार्ट बन्द हुनु पायो, पछाडि बग्न चाहिँ भएन है। गाडी चाहिँ ठ्याक्क यो स्टपमा ल्याएर छुवाउनुपर्छ है अगाडिको। ल ल ठिकै छ,
यो अगाडि ठिक छ कि छैन?
अलिकति तल भए ठिक हुन्थ्यो।
अब केही छैन, अब उता मिलाउनु पर्छ।
केही छैन।
अब गाइस एल ब्याकतिर जानुपर्ने हुन्छ।
उकालो ओह्रालो कट्यो। अब त्यसपछि लास्टमा हाम्रो एल ब्याक हुन्छ।
एल ब्याकको रुल्सहरू पनि भन्थ्यो।
ल ल
यो अब म लास्ट फाइनल चरणतिर जाँदैछु होइन, किनकि एल ब्याकमा अगाडि गएर पछाडि आएर पास भइसकेपछि चाहिँ मस्तले पास हुन्छ भने अहिलेसम्म चाहिँ लगभग लगभग 80% चाहिँ हामीले ट्रायल पास गरिसकेका छौँ। अब हुन्छ नि त, अहिले त यो उकालोतिर अलिकति समस्याहरू आउन सक्छ, किनकि ट्रायलमा चाहिँ मस्तले 100% दिने हो गाइज होइन। सिक्दाखेरि अलिअलि यताउता तलमाथि हुनसक्छ भने अब चाहिँ म पुरा एल ब्याक जाँदैछु है त गाइज।
यसरी स्टार्ट बन्द चाहिँ हुनु भएन। एल ब्याक छिर्ने बेलामा चाहिँ जहिले बिगिनिङमा राइट साइड च्याप्ने, अनि यहाँबाट टर्निङ लिएपछि चाहिँ यतापट्टि लेफ्ट साइड च्याप्नु पऱ्यो है। यतापट्टि भित्र छिर्ने बेला सकेसम्म जाने बेला नै यहाँको ग्याप चाहिँ अलिक कम गर्नु पऱ्यो यता लेफ्ट साइडपट्टिको। त्यहाँ पुगेपछि रिभर्स गियर हानेर ब्याक आउनु पऱ्यो। ठ्याक्क यो सी आकारभन्दा एक हात अगाडि ठ्याक्क गाडी रोक्नु पऱ्यो। त्यसपछि फुल लेफ्ट साइडतिर स्टेरिङ मोड्ने अनि सरर ब्याक आउने। ठ्याक्क यहाँ आएपछि चाहिँ गाडी सिधा भएपछि ट्याक्क रोक्ने, दुई राउन्ड स्टेरिङ खोल्ने। चाहिँ अलिक छड्के भएको छ गाडी, ठ्याक्क अनि यसरी निकाल्ने। अझै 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 पछाडि हो, अझै अझै। ल यो चाहिँ ठाउँ अनुसार फरक पर्छ। कसै कसैको एलमा चाहिँ तपाईँको ठ्याक्कै यो पोलनिर रोक्नुपर्छ, अनि कुनै कुनै सेन्टरमा चाहिँ पुरै बाहिरै ल्याउनु पर्ने हुन्छ।
प्र्याक्टिस कस्तो लागिरहेको तिमीलाई भन त?
प्र्याक्टिस राम्रै छ यार।
राम्रै छ है। ल यति चाहिँ गरिसकेपछि चाहिँ ट्रायल पास गर्न सकिन्छ भन्ने चाहिँ आशा गरेको छु साथीहरू, किनकि 16-17 घन्टाको मेहनत चाहिँ मैले यसमै लगाइरहेको छु भने अब चाहिँ मेरो लास्ट ट्रायल चाहिँ हुँदैछ होइन। अब किनकि 3 बजीभन्दा अगाडि पुगिसक्नुपर्छ भने अहिले चाहिँ 12 बज्न लागिसकेको छ भने अब म यहाँबाट गाडी साडी सिकिसक्यो। अब चाहिँ म ट्रायल सेन्टरलाई जाँदैछु र त्यहाँ चाहिँ के के हुँदैछ होइन, मैले कसरी ट्रायल दिन्छ के दिन्छ भन्ने कुरा त अब हजुरहरूले ट्रायल पास हुन्छ कि हुँदैन भन्ने कुरा त अब भिडियोमा देख्नै सक्नुहुन्छ साथीहरू। सो गाइज म चाहिँ फाइनल्ली 1 घन्टा गाडी सिकिसकेको छु भने आज चाहिँ ट्रायल छ मेरो होइन, किनकि अब 16-17 घन्टाको मेहनत चाहिँ आज ट्रायलमा मैले खर्च गर्नुपर्ने हुन्छ भने यो गुरुङ ड्राइभिङ सेन्टरमा नै किन आउने त तपाईँहरू पनि भन्नाले चाहिँ यहाँ चाहिँ जेरो लेभलदेखि गाडी पनि 16-17 घन्टा चाहिँ आफ्नो मेहनतले राम्रो पाराले सिक्ने हो भने चाहिँ ट्रायल पास गरेर लाइसेन्स सजिलैसँग निकाल्न सक्नुहुन्छ तपाईँहरूले पनि। यहाँ पनि कतिपय दाइ दिदीहरूले पनि मजाले होइन 16-17 घन्टा सिकेको र मैले ट्रायल पास गरेको भन्ने कुरा चाहिँ सुनिसकेको छ भने मैले पनि 16-17 घन्टा चाहिँ गाडी सिकिसकेको छु भने आज चाहिँ मेरो दिउँसो दक्षिण ढोकामा ट्रायल रहेको छ गाइज होइन। र आफ्नो बेस्ट दिने हो, अब
बात तो सही है।
अरू के हुन्छ त्यो थाहा छैन, त्यो अब पास हुन्छ कि फेल हुन्छ। अहिले चाहिँ म चाहिँ गाडी सिकिसकेको छु र अब चाहिँ म ट्रायलको लागि जाँदैछु र त्यसैको लागि चाहिँ म यहाँ हाम्रो यहाँ प्रशान्त दोस्त पनि होइन टक्क लाएर पास गरिसकेको छ नि त, उसको त अब पुरा अनुभव छ होइन, कसरी चाहिँ यो ठाउँमा गुरुङ ड्राइभिङ सेन्टरमा किन आउने त भन्ने कुरा पनि प्रशान्त दोस्तले भन्न सक्नुहुन्छ। हेलो प्रशान्त दोस्त, अनि के छ यो के अरे गुरुङ ड्राइभिङ सेन्टरमा नै किन आउने त भन त ल, तिमीले यहाँ सेवा सुविधाहरू के के पाए जस्तो लाग्छ? अब हुन्छ नि त अरू ठाउँभन्दा बेस्ट के छ त?
अफोर्डेबल छ अनि राम्रो छ गुरुहरू।
गुरुहरू राम्रो छ है, गाडीहरू पनि नयाँ नयाँ छ होइन?
राम्रै छ यार।
ल ल यही त हो नि होइन त, मजाले आफ्नो मेहनत लगायो भने चाहिँ पास गर्नलाई खासै टाइमै लाग्दैन हो कि होइन? के हो?
हतार गर्नु हुँदैन कि, टाइम लिएर सिक्नु हो।
ओहो ल, सो यही नै हो होइन। र म चाहिँ अब ट्रायल दिनको लागि म दक्षिण ढोका जाँदैछु र त्यहाँ के हुन्छ कसो हुन्छ होइन त्यो पनि हजुरहरूले देख्न सक्नुहुन्छ। र म चाहिँ अब ट्रायलको लागि उता दक्षिण ढोका जान लागिरहेको छु र तपाईँहरू पनि मस्तले अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला। अब चाहिँ म उता दक्षिण ढोका ट्रायल सेन्टरै गएर हजुरसँग भेट्छु। Okay guys, let's go. So guys, म चाहिँ अहिले नारायणटारको पुल आइसकेको छौँ भने अब चाहिँ हाम्रो ट्रायल दिने ठाउँ नजिकै छ साथीहरू। यहाँबाट अगाडि गइसकेपछि सिधा गयो भने चाहिँ उता दक्षिण ढोका पुग्छ, लेफ्ट साइडमा गयो भने माकलबारी र राइट साइडमा गयो भने चाहिँ हामी पुग्न ठाउँ सक्छौँ साथीहरू। र हामी चाहिँ यहाँबाट लेफ्ट साइडतिर नभइकन राइट साइडतिर जानुपर्ने हुन्छ। यहाँबाट करिब करिब 200 मिटर अगाडि गइसकेपछि एउटा पुल आउँछ र त्यो पुलबाट पुल तरेर गए पनि हुन्छ र पुल नतरिकन गए पनि हुन्छ, तर लेफ्ट साइडमा जानुपर्ने हुन्छ साथीहरू। यहाँबाट चाहिँ लगभग लगभग त्यस्तै फेरि 200 मिटर जति अगाडि गइसकेपछि मात्र ट्रायल सेन्टर छेउमा पुगिन्छ साथीहरू। यहाँ चाहिँ यो दक्षिण ढोका ट्रायल सेन्टर चाबेलको यहाँ गुजेश्वरीमा यातायात कार्यालय रहेको छ भने हाम्रो ट्रायल दिने ठाउँ लिखित र ट्रायल दिने ठाउँ चाहिँ हाम्रो यहाँ दक्षिण ढोकामा रहेको छ साथीहरू। तपाईँहरूले पनि राम्रोसँग यो भिडियो हेरेर आउनुभयो भने सजिलैसँग ट्रायल सेन्टरसम्म आउनुहुन्छ होला भन्ने चाहिँ आशा गरेको छु साथीहरू। यो खोलाको साइड साइडकैबाट पारिपट्टिबाट गए पनि हुन्छ, वारिपट्टिबाट गए पनि हुन्छ साथीहरू। यहाँ एउटा पिपलको बोर्ड छ साथीहरू अगाडि, र त्यो पिपलको बोर्डको फेत्तैमा चाहिँ ट्रायल सेन्टर हो भने लिखितको लागि चाहिँ एउटा यता अलिक यतापट्टि वारिपट्टि नै रहेको छ, छुट्टै छुट्टै ठाउँमा रहेको छ भने अब चाहिँ म ट्रायल सेन्टरमा आइसकेको छौँ र यहाँबाट छिर्नुपर्ने हुन्छ साथीहरू। ल हेर्नु देख्न सक्नुहुन्छ है त तपाईँहरूले मस्तले। ल ग्रुपहरू पनि मजाले पार्किङ चाहिँ यहाँ रहेको छ, सर्ट लाएर पार्किङ आइहाल्ने हो साथीहरू होइन। ट्र्याक लाएर यहाँबाट लिखितको लागि चाहिँ यो खोलाको पारिपट्टिबाट अलिकति उतापट्टि 50 मिटर अगाडि रहेको छ भने ट्रायलको लागि चाहिँ यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ है त। सो गाइस, म चाहिँ अहिले फाइनली ट्रायल सेन्टरमा आइसकेको छ भने मैले चाहिँ डकुमेन्टहरू सब रेडी बनाइसकेको छु साथीहरू। र अब चाहिँ 3 बजीभन्दा अगाडि चाहिँ हामीले ट्रायल दिन पर्छ भने अहिले चाहिँ मैले 2 बज्न लागिसकेको छ। त्यही भएर अब चाहिँ म पुरा ट्रायल दिन जाँदैछु र यसमा पुरा ठ्याक्क लाएर साइन गरेर आउनेछु साथीहरू। के छ ब्रदर, ट्रायल दिन हो र?
होइन।
होइन ल। सो फेरि भित्र चाहिँ फेरि अब क्यामेरा स्यामेरा युज हुनु हुँदैन होइन, त्यही भएर पास भयो फेल भयो त्यो चाहिँ बाहिर आएर मात्रै थाहा पाउनुहुन्छ तपाईँहरूले। र भित्र त फेरि पुरा क्यामेरा ब्यान छ नि त साथीहरू, मस्तले पास गर्नु र आउँछु गाइस है। पास भयो क्या? ल बधाई छ है। दाइको कतिचोटि भयो?
दुईचोटि आज लास्ट।
लास्ट हो दाइ? ठिक छ,
हतारी भयो भनेर
हुन्छ हुन्छ दाइ, ल बेस्ट अफ लक तपाईँहरू सबैजनालाई।
गरिन्छ होला जस्तो लाग्छ, त्यति गाह्रो त होइन।
हजुर
अबे साले।
ओके छ त।
लकडाउन भएको होला।
हजुर हजुर, ल ठिक छ, ल पास गर्नुपर्छ दाइ, सबजना लड्डु खाउनुपर्छ है बाहिर गएर। ल अब चाहिँ हाम्रो ट्रायल दिनको लागि लाइन बसिरहेको छ साथीहरू, मस्तले अब ट्रायल पास गरेर आउनुपर्छ। डकुमेन्टहरू सब रेडी छ, यसमा टक्क पास गराएर साइन हानेर ल्याउनुपर्छ नि दाइ होइन?
फर्स्टचोटि हो।
हजुर दाइ। सो गाइस, मेरो चाहिँ फाइनल्ली ट्रायल पास भइसकेको छ साथीहरू। धेरै दिनपछिको मेहनत पछिको चाहिँ होइन सफलता हात परिसकेको छ भने, किनकि होइन भित्र जाँदाखेरि त पुरा डर लागिरहेको थियो, अनि टक्क लाएर हुन्छ नि त एकदम मोर कन्फिडेन्टको साथ मैले ट्रायल दिइसकेपछि टक्क पास भइहाल्यो साथीहरू होइन। र मैले चाहिँ अब ट्रायल पास गरिसकेको छु, यो लास्ट खुसी भन्नुपर्छ साथीहरू, एकदम खुसी भइरहेको छ, किनकि यति खुसी चाहिँ अरू बेला खासै नहुन पनि सक्छ क्या साथीहरू। त्यही र आजको चाहिँ ट्रायल सक्सेस भइसकेको छ। अब चाहिँ गाडी पनि सर्र पार्न सक्ने भइसक्यो, किनकि लाइसेन्स हातमा आइसकेपछि त गाडी त गुडाउनु परि नै हाल्यो नि साथीहरू होइन। र आजको भ्लग भनेको चाहिँ किनकि म जिरो लेभलदेखिको गाडी सिकेर ट्रायल पास कसरीसम्म गर्न सकिँदो रहेछ भन्ने।
कुरा पनि हजुरहरूले देखि नै सक्नु भइहाल्छ साथीहरू होइन। करिब करिब 15-16 दिनको गाडी सिकिसकेपछि फाइनल्ली लाइसेन्स पनि निकाल्न सफल भइसकेको साथीहरू, गाडी सिकेर ट्रायल पास भएको साथीहरू होइन। र आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो त, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। र आजको भ्लग मन परेमा RG vlog Rajit Gurung vlog YouTube च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै okay, see you in next video, bye bye guys.